एउटा कुरा भन्न मन लाग्यो होइन, खासमा यस्तो हो, नबुझ्ने मान्छेलाई चाहिँ जति मैले बोले पनि, जति स्पष्टीकरण दिए पनि उनीहरूको सोच त त्यही नै हुन्छ, त्यो पनि मलाई थाहा छ होइन। भगवान्लाई त नछोड्ने मान्छेहरूबाट मलाई के आश गरौँ होइन, मैले के आश गरौँ? मैले एउटा क्रिस्चियन भजनमा गीत बनाउँदा त्यहाँ मैले कमेन्ट पढेँ होइन, यति गिराउनु भएको छ नि, यति गिराउनु भएको छ नि, भगवान् पनि आफ्नो मेरो र उसको भन्ने हुन्छ र, भगवान् उसको भगवान् मेरो भगवान् भन्ने हुन्छ र? यदि तपाईँले मन्दिरमा घन्टी बजाएर अर्को धर्मलाई गाली गर्दै हुनुहुन्छ भने अनि अर्को धर्मको भगवान्लाई चाहिँ भगवानै होइन भन्दै हुनुहुन्छ भने त्यो तपाईँको केही कामै छैन। तपाईँको मनमा कति धेरै घृणा छ, कति धेरै पाप छ भन्ने कुरा त्यहीँबाट बुझ्नुहोस् तपाईँले होइन। अनि नेपालमा मात्रै हुन्छ कि फेरि यस्तो जात्रा चाहिँ, विदेशतिर कहिले पनि हुँदैन।
गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमा गाली गलौज गरेको आरोपमा कवि गुन्जन राई पक्राउ परेका छन्।
अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो, जति चुप लाग्यो तिमीहरूले त्यति हेप्ने। मेरो पर्सनल लाइफको कुरालाई तिमीहरूले यसरी जोडेर दिनै पछि वर्षौँ पछि भनेको भने गर्नुपर्छ। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त, आफ्नो तरिकाले खुसी भएर कोही बाँच्छु भन्यो भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। सिधै तिमीहरूलाई केस, म माफी पनि दिनेवाला छैन।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्दै गाउने एलिना चौहानले स्टेजमा पर्फर्मेन्स गर्न थालेपछि एलिना चौहानले माइकमा गाएको आवाजभन्दा पनि उनका दर्शकहरूका आवाज, उनका फ्यान्सहरूका आवाज ठुलो हुन्छ। यस्तो लाग्छ कि एलिना चौहानले दर्शकहरूलाई सुनाएको गीत होइन, तर दर्शकहरूले एलिना चौहानलाई सुनाएको गीत जस्तो लाग्छ। एलिना चौहानले सेक्युलर गीत लगायत अन्य धर्मका भजनहरू गाएकी छिन्, यसमा कसैलाई आपत्ति छैन। तर एलिना चौहानले एउटा क्रिश्चियन भजन गाउँदा चाहिँ किन यति साह्रो आपत्ति, गाली गलजको बर्सात आउन थाल्यो सामाजिक सञ्जालमा।
मैले एउटा क्रिस्चियन भजनमा गीत बनाउँदा त्यहाँ मैले कमेन्ट पढेँ होइन, यति गिराउनु भएको छ नि, यति गिराउनु भएको छ नि, भगवान् पनि आफ्नो मेरो र उसको भन्ने हुन्छ र?
अब यी गाली गलजको बर्सात तीव्र रूपमा बढ्न थालेपछि एलिना चौहानले सानो नसकेर आफ्नो काम धन्दा नै छोडेर यी अभद्र व्यवहार गर्नेहरूलाई कानुनको दायरामा ल्याउने कामदेखि लिएर फोटो सार्वजनिक गरेर एक्सपोज गर्ने कामसम्म गर्न थालिसकेका छिन्। राष्ट्रिय कलाकार दारी बा गोक्तेकाजी लगायत अन्य कलाकारहरूले पनि क्रिश्चियन भजन गाएका छन् र जसरी अहिले एलिना चौहानलाई गाली गलज परेको छ त्यसरी नै यी कलाकारहरूलाई पनि परेको थियो। तर त्यो समयमा यी कलाकारहरूले सार्वजनिक मञ्चमा आएर माफी मागेका थिए। उहाँलाई लागेको थियो कि आफ्नो करियर यहीँ खत्तम हुन्छ कि भनेर डरले उहाँहरूले माफी मागेका थिए। तर एलिना चौहानको केसमा भने यी अभद्र व्यवहार गर्नेहरूसित माफी माग्नु त परेजस्, तर एक एकजनालाई चुनी चुनी साइबर ब्युरोमा गएर उजुरी दर्ता गरेर कानुनी दायरामा ल्याउने काम गरिरहेका छिन्। यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ भने मण्डली टिभीलाई सकेसम्म सेयर गर्नुहोला। हस्त सुरु गरौँ। गायिका एलिना चौहानले धेरै गीतहरू गाएकी छन् र उहाँका प्राय प्राय गीतहरू सबै पपुलर नै छन्। एलिना चौहानले स्टेजमा पर्फर्मेन्स गर्न थालेपछि यस्तो माहौल बनेर जान्छ। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी लगायत उहाँले धेरै गीतहरू गाएकी छन्। त्यति मात्र नभएर उहाँले क्रिश्चियन भजनहरू पनि गाएकी छन्।
अनमोल रगत बगाउनु भयो तपाईँले, पश्चातापको आँसु झर्दैछ
गायिका एलिना चौहानले सेक्युलर गीत धोकेबाज हौ तिमी, धार्मिक भजन भोले बाबा इत्यादि इत्यादि गाउँदा चाहिँ कसैलाई आपत्ति छैन, यसमा कसैलाई कोही दिक्कत छैन। तर एलिना चौहानले एउटा क्रिश्चियन भजन गाउँदा चाहिँ मानिसहरूलाई किन यति साह्रो आपत्ति, किन यति साह्रो गाली गलौज गर्न आवश्यकता पर्यो त?
एउटा कुरा भन्न मन लाग्यो होइन, खासमा यस्तो हो, नबुझ्ने मान्छेलाई चाहिँ जति मैले बोले पनि, जति स्पष्टीकरण दिए पनि उनीहरूको सोच त त्यही नै हुन्छ, त्यो पनि मलाई थाहा छ होइन। तर केही कुरा चाहिँ मलाई लागेको कुरा र मेरो भित्र भएको कुरा चाहिँ मलाई भन्न मन लागेको के भने, मलाई चाहिँ कति मान्छेहरूले गाली गर्थे कमेन्टमा, डिसरेस्पेक्ट गर्थे, अनि म लड्थेँ क्या, त्यसको लागि लडे पनि, लडी पनि राखेको छु होइन। तर भगवान्लाई त नछोड्ने मान्छेहरूबाट मलाई के आश गरौँ होइन, मैले के आश गरौँ? मैले एउटा क्रिस्चियन भजनमा गीत बनाउँदा त्यहाँ मैले कमेन्ट पढेँ होइन, यति गिराउनु भएको छ नि, यति गिराउनु भएको छ नि, भगवान् पनि आफ्नो मेरो र उसको भन्ने हुन्छ र, भगवान् उसको भगवान् मेरो भगवान् भन्ने हुन्छ र, कि यो जातकोलाई तैँले यस्तो भन्, यो यसमा तैँले यसको क्रिस्चियनको भजनै सुन्नु हुँदैन, भजनै गाउनु हुँदैन, तैँले चर्चै जानु हुँदैन, तैँले बाइबल पढ्नै हुँदैन, उहाँले सिकाउनु भएको ज्ञानहरू नै तैँले लिनै हुँदैन भनेर हाम्रो भगवान्ले पनि भन्नुभएको छैन। मलाई लाग्छ येशूले पनि भन्नुभएको छैन जस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। जसले चाहिँ रियल परमेश्वरलाई फलो गर्नुहुन्छ र उहाँको वचनहरू फलो गर्नुहुन्छ, भित्री मनबाट महसुस गर्नुहुन्छ, उहाँले चाहिँ कसैलाई पनि भेदभाव गर्नुहुन्छ जस्तो लाग्दैन। अब जो चाहिँ एकदमै धार्मिक, एकदम भेडो तरिकाले लागेको मान्छेहरूलाई त मैले सम्झाउन सक्दिनँ। मलाई चाहिँ त्यस्तो केही लाग्दैन। म सबै धर्मलाई रेस्पेक्ट गर्छु, म बुद्धिस्ट धर्मलाई पनि रेस्पेक्ट गर्छु, म चर्च पनि जान्छु, म गएको पनि छु पहिला, म धेरैचोटि गएको छु चर्च। म बाइबलबाट राम्रो कुराहरू म लिइरहेको हुन्छु, म सुनिरहेको हुन्छु होइन। यदि तपाईँले मन्दिरमा घन्टी बजाएर अर्को धर्मलाई गाली गर्दै हुनुहुन्छ भने, अनि अर्को धर्मको भगवान्लाई चाहिँ भगवानै होइन भन्दै हुनुहुन्छ भने त्यो तपाईँको केही कामै छैन। तपाईँको मनमा कति धेरै घृणा छ, कति धेरै पाप छ भन्ने कुरा त्यहीँबाट बुझ्नुहोस् तपाईँले होइन। अनि नेपालमा मात्रै हुन्छ कि फेरि यस्तो जात्रा चाहिँ, विदेशतिर कहिले पनि हुँदैन।
गायिका एलिना चौहानले जब एउटा क्रिश्चियन भजन गाएकी थिइन् त्यो समयमा मानिसहरूले गाली गलौज गरेर अभद्र व्यवहार गरेर सामाजिक सञ्जालमा टिप्पा टिप्पणी गर्न थालेका थिए। सुरु सुरुमा त सामाजिक सञ्जालमा गाली गलौज आउँदाखेरि एलिना चौहानलाई अप्ठ्यारो भएको थियो, तर पछि गएर यो कुरा सामान्य लाग्न थाल्यो र जसरी प्रभु येशू ख्रीष्टले आफ्नो शत्रुलाई प्रेम गर्नु भनेर भन्नुभएको छ र उहाँले पनि त्यसरी नै प्रेम गरेर क्षमा गर्नुभयो उहाँलाई। तर यो गाली गलौजको रूप चाहिँ उग्र रूपमा बढ्न थालेपछि पछि गएर एलिना चौहानले यो कदम उठाउनु पर्यो।
अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो, जति चुप लाग्यो तिमीहरूले त्यति हेप्ने। मेरो पर्सनल लाइफको कुरालाई तिमीहरूले यसरी जोडेर दिनै पछि वर्षौँ पछि भनेको भने गर्नुपर्छ। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त, आफ्नो तरिकाले खुसी भएर कोही बाँच्छु भन्यो भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। सिधै तिमीहरूलाई केस, म माफी पनि दिनेवाला छैन।
नराम्रो काम गर्दा ताली, राम्रो काम गर्दा गाली भने झैँ एलिना चौहानले यति राम्रो क्रिश्चियन भजन पश्चातापको आँसु गाउँदाखेरि मानिसहरूले गाली गलौज गर्न थाले। यो संसारमा मानिसहरूले पश्चातापको आँसु झार्नु त धेरै टाढोको कुरो, तर गल्ती गरेर पश्चाताप गर्नु पनि मानिसहरूलाई गाह्रो पर्छ। नेपाली समाजमा कुनै नराम्रो काम हुँदैछ भने मानिसहरू चुप्प लागेर बस्छन्, तर कसैले राम्रो काम गर्दैछ भने उसको खुट्टा तान्ने काम गर्छ, उसको टिक्क टिप्पणी गर्ने काम गर्छ, उसलाई गाली गलौज गर्ने काम गर्छ। नेपाली समाजको नेचर नै यस्तै छ। यदि मैले असत्य बोलेको हो भने तपाईँले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। नेक्स्ट,
तर माया लागेर छोड्यो, झन् उग्र रूप लियो क्या।
माफ गर्नु नै ठिक हुन्छ भनेर गरेँ हो मैले। तर माफ गर्न लायक नहुने मान्छेहरू पनि धेरै हुनुहुन्छ। जसरी मैले कमेन्ट चाहिँ पब्लिस गरेँ भने के गर्न सक्छस् गर भनेर मेसेज आउँछ क्या। अनि भरे साँच्चीकै केस परेपछि त अनि फेरि लुत्रुकै हो।
अस्ति भर्खर पनि एउटा प्रेस मिट भएर रहेछ है, धेरैले झोले भने तपाईँलाई।
धेरैले त भनेका थिएनन्, तर अहिले अब भनि नै हाल्छन्। मलाई त त्यस्तो केही मतलब लाग्दैन।
एलिना चौहानले जति सहनु थियो अब सहिसक्यो। अब यो गाली गलौज गर्नेले उग्र रूप लिएपछि एलिना चौहानले यो कदम उठाउनु पर्यो। अब एलिना चौहानले साइबर ब्युरोमा गएर उजुरी दर्ता गरेर ती अभद्र व्यवहार गर्नेहरूलाई कानुनी दायरामा लिएर जेलमा हाल्ने काम गरिरहेकी छन्। अहिले जुन एलिना चौहानलाई त्यो इसाईको दलाल भन्नेहरूले आफ्नो भिडियो पोस्ट गरेर लुके तापनि एलिना चौहानले ती व्यक्तिहरूलाई खोजी खोजी जेलमा हाल्ने काम गरिरहेकी छन्। अब एलिना चौहानले एलिना चौहानलाई इसाईको दलाल भनेर गाली गलौज गर्नेहरूलाई जेलमा हाल्ने काम गरिरहेकी छन्। अब एलिना चौहानले यो काम सही गरिरहेकी छन् या छैनन्, यस विषय लिएर तपाईँ के भन्नुहुन्छ त? कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।